सत्तारूढ दलका सांसदले सरकारलाई चौतर्फी घेराबन्दी गर्ने काम भइरहेको भन्दै त्यसतर्फ गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा बोल्दै नेकपाका सांसद खगराज अधिकारीले शान्ति सुरक्षा र अमन चैनका लागि सरकारले हरसम्भव प्रयास गरिरहेका बेला सरकारमाथि नै सबै प्रकारका घेराबन्दी भइरहेको भन्दै सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। विकास निर्माण लगायत काममा पनि सरकार अघि बढिरहेका बेला सङ्घीयता नै खतरामा पार्ने गरी विभिन्न क्षेत्रबाट सरकारलाई घेराबन्दी गर्ने काम भइरहेको उहाँको दावी थियो। सरकारमाथि भइरहेका विभिन्न किसिमका घेराबन्दीले आफूलाई 17 सालदेखिको राजनीतिक इतिहासको सम्झना आएको भन्दै उहाँले मुलुकी फौजदारी दण्ड संहिता स्वास्थ्यकर्मीको कसुरको सम्बन्धमा मुलुकभर स्वास्थ्य सेवा बन्द गरिएकोतर्फ स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, कानुन मिच्न किन उद्धृत बनाइँदैछ? किन हजारौंको मृत्युको कारण बन्दैछन् स्वास्थ्यकर्मीहरू? किन स्वास्थ्य मन्त्रालयले आफ्ना खाली रहेका 12औं तहका पदपूर्ति गर्न पहल गर्दैन? हडतालका आयोजकहरूलाई स्वास्थ्य मन्त्रालयको ताला चाबी किन दिइँदैछ? शून्य समयमा बोल्ने अन्य सांसदहरूले आफ्नो क्षेत्रको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराए। सांसद अतहर कमाल मुसलमानले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न गरी अलपत्र अवस्थामा रहेको लुम्बिनीदेखि भैरवा विमानस्थल हुँदै कृष्णनगरसम्म जोड्ने हुलाकी सडक निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद आशा कुमारी विकले बझाङ जिल्लाको एउटा नगरपालिका र 7 गाउँपालिकामा अझै पनि बैंकिङ सुविधा नपुगेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद उमा रेग्मीले राष्ट्रिय पोसाकका रूपमा पुरुषलाई दौरा सुरुवाल र महिलालाई साडीको व्यवस्था सरकारले अचानक हटाएको भन्दै राष्ट्रिय पोसाक कायम गर्न माग गर्नुभयो। संघीय संसदले सोमबारदेखि मन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम सुरु गरेको छ। प्रतिनिधि सभा सञ्चालन नियमावलीको परिच्छेद 8 ले गरेको व्यवस्था अनुसार सोमबारदेखि प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रम सुरु गरिएको हो। नियमावलीको परिच्छेद 8 ले नेपाल सरकारको उत्तरदायित्वभित्रको सार्वजनिक महत्त्वको कुनै पनि विषयमा बैठकमा प्रश्न सोध्न सकिने व्यवस्था गरेको छ। प्रश्नोत्तरको व्यवस्थाको कार्यान्वयन भएको पहिलो दिन सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका विषयमा सांसदहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलसँग मौखिक प्रश्न सोधेका थिए। सांसद सञ्जय कुमार गौतमले बजेट वक्तव्यको बुँदा नम्बर 49 मा आर्थिक रूपमा विपन्न समुदाय तथा लक्षित वर्गका विद्यार्थीहरूलाई उच्च प्राविधिक तथा व्यावसायिक अध्ययनका लागि 5% ब्याज अनुदानमा शैक्षिक कर्जा उपलब्ध गराउने भनिएको र सोको कार्यान्वयनको लागि मन्त्रालयले आवश्यक प्रबन्ध कहिलेसम्म मिलाउँछ भनी प्रश्न गर्नुभयो। सांसद गौतमको मौखिक प्रश्नको उत्तर दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले उच्च शिक्षा अध्ययनका लागि निर्ब्याजी र सहुलियतपूर्ण ऋण प्रवाह गर्नका लागि कार्यविधि तयार भइसकेकाले पहिलो चौमासिकमा नै कार्यविधिलाई अन्तिम रूप दिने तयारीमा मन्त्रालय लागिरहेको स्पष्ट पार्नुभयो। उच्च शिक्षाका कुन कुन विषयलाई यस कार्यक्रम अन्तर्गत सम्बोधन गर्ने भन्ने विषय चाहिँ कार्यविधिले नै टुङ्गो लगाउने उहाँले स्पष्ट पार्नुभयो। यस कार्यक्रमलाई अघि बढाउनका लागि अर्थ मन्त्रालयसँग पनि समन्वय आवश्यक रहेकाले अर्थसँगको समन्वयपछि उच्च शिक्षाका विषय किटान गरिने उहाँले बताउनुभयो। उहाँले सस्तो लोकप्रियताका लागि मात्रै सफ्ट लोनको योजना नल्याइएकाले कार्यान्वयन हुनेमा विश्वस्त तुल्याउनुभयो। सांसद गौतमको प्रश्नमा सम्बन्धित मन्त्री पोखरेलले जवाफ दिएपछि सांसदहरू प्रेम सुवाल, विरोध खतिवडा, तेजुलाल चौधरी, राजेन्द्र कुमार केसी, अमरेश कुमार सिंह लगायतले पूरक प्रश्न राखेका थिए। पूरक प्रश्नको सम्बोधन गर्दै मन्त्री पोखरेलले सरकार पहिलो चौमासिकमा नै उच्च शिक्षामा सफ्ट लोनको व्यवस्थालाई कार्यान्वयन गर्ने लक्ष्यका साथ अघि बढिरहेकोले कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह गर्नुभयो।